नेपालमा एमसीसी परियोजनालाई निरन्तरता दिने अमेरिकाको संकेत। विभिन्न परियोजनाका लागि विश्व बैंकबाट 50 अर्ब रुपैयाँ बढी सहुलियत ऋण लिन नेपाल सरकार सहमत। विस्तारको काममा ढिलाइ हुँदा सूर्यविनायक धुलिखेल सडकको यात्रा कष्टकर। काम शुरु भएको 30 महिना बितिसक्दा 50% मात्र प्रगति। डाइभर्सन बगाएपछि अवरुद्ध भएको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी खण्ड एकतर्फी रूपमा सञ्चालनमा, बीपी राजमार्ग फेरि अवरुद्ध। रुसमा हजारौं सैन्य कर्मचारी पठाउने उत्तर कोरियाको तयारी, दक्षिण कोरिया र अमेरिका सशंकित। र सूर्य नेपाल प्रिमियर गल्फको तेस्रो दिन एमेच्योर खेलाडी राहुल विश्वकर्मालाई एकल अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
अमेरिकाले वैदेशिक सहायता मिलेनियम कर्पोरेसन च्यालेन्ज कार्यक्रम एमसीसी परियोजना अगाडि बढाउने संकेत गरेको छ। नेपाल स्थित अमेरिकी दूतावासले एक विज्ञप्ति जारी गर्दै एमसीसीमा लागेको अस्थायी निषेध हटेको जानकारी दिएको हो। सन् 2025 फेब्रुअरीमा अमेरिकी विदेश सचिवले विदेशी सहायता 90 दिनका लागि स्थगित गरे पनि एमसीसी नेपाल कम्प्याक्टलाई भने सहायता दिन स्वीकृति दिएको विज्ञप्तिमा उल्लेख छ। यद्यपि डोनाल्ड ट्रम्प प्रशासनले गरेको वैदेशिक सहायताको समीक्षा जारी छ, तर नेपालमा एमसीसी कार्यक्रमलाई पूर्ण कार्यान्वयनका साथ अगाडि बढाइने विज्ञप्तिमा उल्लेख छ। एमसीसीले अर्थ मन्त्रालय र एमसीए नेपालसँग मिलेर काम गरिरहेको छ। विज्ञप्तिमा अमेरिका नेपालसँगको द्विपक्षीय सम्बन्धमा प्रतिबद्ध रहेको र समृद्ध तथा दीर्घकालीन आर्थिक लचिलोपनलाई बढावा दिने प्रयासहरू मार्फत नेपाली जनतालाई सहयोग पुर्याउने उल्लेख छ। यसैबीच नेपाल सरकारले मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीएलाई 400 केभी डबल सर्किट विद्युत प्रसारण लाइन आयोजना निर्माणका लागि सुनौल नगरपालिका, रामग्राम नगरपालिका र बर्दघाट नगरपालिकामा रहेको राष्ट्रिय वनको 43.66 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने भएको छ।
सरकारले पुल सुधार तथा मर्मत कार्यक्रम तेस्रो चरणका लागि विश्व बैंकबाट प्राप्त हुने झण्डै 20 अर्ब 79 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गरेको छ। असार 2 गते बसेको मन्त्री परिषदको बैठकले पुल सुधार तथा मर्मत कार्यक्रमका लागि तेस्रो चरणका सो ऋण स्वीकार गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट रणनीतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजनाका लागि उपलब्ध हुने करिब 29 अर्ब 72 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण पनि स्वीकार गर्ने निर्णय गरिएको छ। सरकारले दक्षिण कोरिया सरकारबाट बर्दिया जिल्लामा सञ्चालन हुने समावेशी ग्रामीण विकास परियोजनाका लागि प्राप्त हुने करिब 1 अर्ब 8 करोड 80 लाख नेपाली रुपैयाँ बराबरको अनुदान सहायता पनि स्वीकार गरेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
काठमाडौँ उपत्यकाबाट बीपी राजमार्ग पुग्न पहिला अरनीको राजमार्ग अन्तर्गत पर्ने सूर्यविनायक धुलिखेल सडक पार गर्नुपर्छ। तर अहिले यही सडक छिचोल्न सवारी साधन यात्रुलाई हम्मे हम्मे पर्ने गरेको छ। विस्तारका लागि भत्काइएको सडकमा घाम लाग्दा धुलो र पानी पर्दा हिलोले सास्ती थपेको छ। विस्तारको काममा ढिलाइ हुँदा सूर्यविनायक धुलिखेल खण्ड बेहाल अवस्थामा छ।
काठमाडौँको बानेश्वरदेखि काभ्रेको धुलिखेलसम्मको दूरी 29.9 किलोमिटर छ। सामान्य अवस्थामा यो दूरी 1.25 घण्टामा पार गर्न सकिन्थ्यो भने हाल यही दूरी पार गर्न दोब्बर भन्दा बढी समय लाग्छ। ओहोर दोहोरका लागि घण्टौं लाग्ने अवस्था छ र यात्रुहरूले सास्ती खेप्नु परेको छ। अरनीको राजमार्ग अन्तर्गतको सूर्यविनायक धुलिखेल खण्ड चीनसँगको तातोपानी नाका र बीपी राजमार्गसँग जोडिने सड़क पनि हो। सो सड़क खण्ड हाल निर्माणाधीन अवस्थामा छ। दैनिक हजारौंको संख्यामा सवारी साधन आवत जावत गर्ने यो सड़क अहिले कुहिरी मण्डल हुने गरेको छ। धुलोका कारण सड़क छेउमा बसोबास गर्ने स्थानीयलाई स्वास्थ्यमा समस्या आइरहेको छ नै यो सड़क खण्ड प्रयोग गर्ने सवारीलाई पनि निकै सकस हुने गरेको छ। बनेपाका स्थानीय आशिक राज कायस्थ भन्छन्,
गाडी अब आउने बित्तिकै 10 मिनटमा एकपल्ट पसल सफा गर्नै पर्ने हुन्छ। धुलो त्यति उडिरहेको, पानी नपऱ्यो भने त पसलमा बस्नै पर्दैन। पानी हल्का सिमसिम परेकोले गर्दाखेरि धुलो उडेको छैन। धुलो हामीले शरीरले चाहिँ भित्र छिरेर बसेको हुन्छ, फोक्सोहरूदेखि लिएर हरेक कुराहरूमा पछिको समयमा आउँछ जस्तो लाग्छ। तत्कालीन त हामीलाई देख्दैन नि त, पछि जस्तै अब 1-1.5 वर्ष पछाडि चाहिँ त्यो धुलोको कारणले स्वास्थ्यमा धेरै नै हानि पुग्छ नै।
घाम लागेको समयमा धुलो र पानी परेको समयमा हिलो हुँदा सवारी साधन चिप्लिने, खाडल पर्ने जस्ता समस्या आइरहन्छन्। अझै मोटरसाइकलमा यात्रा गर्नेका लागि यो सड़क खण्ड बढी कष्टपूर्ण र चुनौतीपूर्ण बन्ने गरेको छ। मोटरसाइकलमा सामान्य अवस्थामा 30 मिनेटको सड़क यात्रामा छिचोलिने यो खण्ड पार गर्न हाल 1.5 घण्टा भन्दा बढी समय लाग्ने अवस्था छ। निर्माणकै क्रममा आयोजनामा देखिएको शिथिलताले यात्रुहरू सरकार र ठेकेदार कम्पनीसँग रुष्ट छन्। कालोपत्रे सुरु हुनुपर्ने बेलासम्म आयोजनामा पर्याप्त प्रगति नदेखिँदा असन्तुष्टि चर्को छ। सवारी चालक शैलेन्द्र सुवालले भने,
गाडी चलाउन, बाइक चलाउन एकदमै असजिलो छ। अब यो धुलिखेलदेखि भक्तपुरसम्मको बाटो चाहिँ चाँडैभन्दा चाँडै निर्माण गरे राम्रो। एक्सिडेन्टहरू पनि धेरै बढिरहेछ। गाडी चिप्लेर बाइकलाई छुने, बाइकले गाडीलाई छुने भइरहेछ। सानो गाडी चलाउन एकदम असजिलो छ। सानो गाडीको जुन ढुङ्गाहरूले गर्दा छोइरहेछ, अहिले छोएर गाडी बनाउनु पर्ने, गाडी बिग्रिने भइरहेछ। सकभर अब यो चाँडोभन्दा चाँडो निर्माण गर्नु पर्यो।
देशको मुख्य आर्थिक केन्द्र काठमाडौँमा खाद्यान्न, फलफूल, तरकारी लगायत दैनिक उपभोग्य वस्तुहरू आपूर्तिका लागि महत्वपूर्ण मानिने यो सड़क खण्ड अलपत्र अवस्थामा हुँदा व्यवसायी पनि हैरान छन्। सड़कको दुरावस्थाले यात्रा समय लम्बिनेदेखि यात्रा लागत बढ्ने समस्या छ। नेपाल हिमालयन सीमापार वाणिज्य संघका महासचिव रामचन्द्र पराजुली भन्छन्,
पहिलाको तुलनामा चाहिँ धेरै गाह्रो छ अहिले सामान्य काठमाडौँ ल्याउनलाई। पहिला सामान्य अवस्थाको सडक हुँदा तातोपानी बोर्डरदेखि काठमाडौँसम्म आउन 5 घन्टाको समय लाग्थ्यो भने अहिले त कहिले दिनभरि पनि लाग्छ, कहिले 10 घन्टा लाग्छ। त्यो यकिनै छैन। त्यहाँ अब बाटो अलि लामै समय बिग्रिदियो भने त 2 दिनसम्म पनि लाग्ने अवस्था छ। सूर्यविनायकदेखि धुलिखेलसम्मको सडकको अवस्था त एकदमै जीर्ण जस्तो छ। धेरै ठाउँमा चाहिँ बनाउने कार्य भइरहेको छ, तर समयमा बनाउन सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि समस्या छ धेरै नै।
विक्रम सम्वत 2079 पौष 24 गते आशिष कुमार श्रेष्ठ, वन्दना भगवती जेवी र लामा कन्स्ट्रक्सन कम्पनी प्रालीले दुई खण्डमा गरी 3 वर्षभित्र सम्पन्न गर्ने गरी सूर्यविनायक धुलिखेल खण्डको ठेक्का सम्झौता गरेका थिए। सड़क विस्तार गर्न 7.5 किलोमिटर लामो सूर्यविनायक साँगा सड़क खण्डका लागि रु 3 अर्ब 88 करोड़ 93 लाख र साँगा धुलिखेल 8.4 किलोमिटर सड़क खण्ड विस्तारका लागि रु 4 अर्ब 5 करोड़ 64 लाखमा ठेक्का सम्झौता भएको थियो। साँगादेखि धुलिखेल खण्डको काम 2082 मंगिरमा सक्ने लक्ष्य छ भने सूर्यविनायक साँगा सड़क खण्डको ठेक्का 2082 पौषभित्र सक्नुपर्नेछ। बर्खाले गर्दा तोकिएकै समयमा काम सिद्ध्याउन कठिन हुने देखिएको सूर्यविनायक धुलिखेल सड़क आयोजनाका इन्जिनियर विष्णु प्रसाद खनालले बताए। उनी भन्छन्,
करिब 50% जति काम सकिसक्यो। अब 50% जस्तो काम छ। अब 50%मा मेजर स्ट्रक्चरको कामहरू सकियो। अब बाँकी रहेको भनेको पेमेन्टको काम हो। पेमेन्टको काम अलिक द्रुत गतिमा नै अगाडि बढ्छ। स्ट्रक्चरहरू अलिकति अब राइट अफ वेको इस्युहरू हुन्छ, लगाउँदाखेरि अलिक डिस्टर्ब हुन्छ। पेमेन्टमा अब त्यस्तो हुँदैन। हाम्रो बाउन्ड्री क्लियर भइसकेपछि अब अलिक चाँडो हुन्छ। अब अलिकति टाइम एक्सटेन्सन गर्नुपर्ने देखिएको छ। मनसुनले गर्दाखेरि एक डेढ महिना अलिक डिस्टर्ब भयो। अधिकांश काम अब सडक सतहकै काम हो।
सूर्यविनायकबाट धुलिखेलसम्मको 16 किलोमिटर लामो सड़क 6 लेन विस्तारको काम भइरहेको छ। भक्तपुरको सूर्यविनायकबाट साँगासम्म र साँगाबाट धुलिखेलसम्मको सड़क खण्ड विस्तार 36 महिनाभित्र सम्पन्न गर्न छुट्टा छुट्टै दुई चरणमा सड़क विस्तार शुरू गरिएको 30 महिना बितिसक्दा करिब 50% मात्रै प्रगति भएको आयोजनाले जनाएको छ। निर्माणका क्रममा कुनै समस्या नआए र बजेट अभाव नभए तोकिएको समयमा सक्ने गरी काम भइरहेको सड़क विभागका महानिर्देशक विजय जैसीको भनाइ छ। उनले भने,
सूर्यविनायक धुलिखेलमा सुरुदेखि नै अलिकति समस्याहरू थिए। त्यहाँ घरहरू भत्काउनु पर्ने, बिजुलीका पोलहरू सार्न पर्ने यी समस्या थिए र अन्तिममा आएर फेरि बजेटमा पनि अलिक समस्या भएको कारणले त्यहाँ ठ्याक्कै यो निर्धारित समयमा सक्नलाई अलिकति कठिनाइ भइरहेको छ। तर अब ती धेरै समस्या सल्टिसकेका छन्, त्यो कारणले अब छिटै सकिन्छ। अब बजेटको किन सुनिश्चितता भयो भने त्यही समयमा ठ्याक्कै नसकिए पनि त्यसको आसपास अलिकति समय थप गरेर सक्ने सम्भावना छ। सडक विभाग एकदमै गम्भीर छ, यो त एकदमै महत्त्वपूर्ण सडक छ। मै तीनचोटि पुगिसकेँ अहिले 2 हप्तामा। त्यस भएर सडक विभागमा हाम्रा फिल्ड लेभलको स्टाफहरू पनि, त्यहाँका निर्माण व्यवसायीहरू पनि सबै दत्तचित्त भएर काम गरिरहेकै छन्। त्यस्तो अस्ता नगरेको भन्ने त हुनै सक्दैन। तोकिएको समयभित्र हामीले निर्माण सक्न भरपर्दो कोसिस गर्छौँ।
सूर्यविनायक धुलिखेल सड़क विस्तार भएपछि चीनसँगको छोटो दूरीको नाका सिन्धुपाल्चोकको तातोपानी नाका खुला भए यो सड़क खण्डमा अझै सवारी साधनको चाप बढ्ने पक्का छ। हाल कोटेश्वरबाट लामो दूरीका सवारी साधन मात्र दैनिक 1000 भन्दा बढी छुट्ने गरेको छ। संघीय राजधानी काठमाडौँबाट बागमती प्रदेश अन्तर्गत मध्य पहाडीका बीपी र पुष्पलाल राजमार्ग हुँदै पूर्वसम्मको दूरी यही सड़कबाट पार हुन्छ भने यो सड़कबाट अरडीको राजमार्ग हुँदै कोशी र मध्य प्रदेशका नागरिक समेत काठमाडौँ आउजाउ गर्दै आएका छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
नवलपरासीको दुम्कीबास स्थित विनय खोलामा निर्माण गरिएको डाइभर्सन बगाएपछि अवरुद्ध पूर्व पश्चिम राजमार्ग एकतर्फी सुचारू भएको छ। निरन्तरको वर्षापछि आएको बाढीका कारण केही दिन अघि मात्रै बनाइएको डाइभर्सन बगाउँदा राजमार्ग अवरुद्ध भएको थियो। पछिल्लो 3 साताको अवधिमा डाइभर्सन बगाएको यो चौथो पटक हो। यसअघि हिजो मात्र निर्माण गरिएको डाइभर्सन बाढीले बगाएकामा आज पुनः निर्माण सकिएसँगै मध्याह्नबाट सवारी साधन गन्तव्यतर्फ लागेको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। यसैबीच पहिरोका कारण अवरुद्ध बेसीसहर चामे सडक सञ्चालनमा आएको छ। लमजुङको मर्स्याङदी गाउँपालिका 4 च्याम्चे नजिकै पहिरोका कारण अवरुद्ध भएको सडक खण्ड सुचारू भएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रमुख डीएसपी रेशम बोहराले जानकारी दिनुभयो। सो सडक भएर यात्रा गर्दा सतर्कता अपनाउन प्रहरीले आग्रह पनि गरेको छ। यस्तै काभ्रे स्थित बीपी राजमार्ग अन्तर्गत धुलिखेल नगरपालिका 11 पातलेखेतमा लेदो सहितको पहिरो झर्दा सो क्षेत्र भएर सञ्चालन हुने यातायात सेवा अवरुद्ध भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेका अनुसार पहिरोले सो क्षेत्रमा यातायात सेवा प्रभावित भएको हो। अवरुद्ध भएको राजमार्ग खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी निरीक्षक सुनिल धाजुले बताउनुभयो। उहाँका अनुसार ट्राफिक प्रहरी, प्रहरी सडक विभागको प्रयासमा राजमार्ग खुलाउने प्रयास भइरहेको छ।
सडक सञ्जालबाट एसियाली राष्ट्रलाई जोड्ने उद्देश्यका साथ निर्माण थालिएको एसियन हाइवेको काँकडभिट्टा लौकाही खण्ड कालोपत्रे गर्न सुरु भएको छ। आयोजना पश्चिम खण्ड इटहरी कार्यालयका प्रमुख जगत प्रजापतिका अनुसार लक्ष्मी मार्गबाट एक लेन कालोपत्रेको काम प्रारम्भ भएको हो। निर्माण सम्झौता भएको 15 महिनामा करिब 23% काम सकिएको छ। एसियाली राजमार्ग नम्बर 2 अन्तर्गत काँकडभिट्टाबाट लौकाहीसम्मको 120 किलोमिटर सडक स्तरोन्नति हुने भनिए पनि हाल 95.76 किलोमिटरमा मात्र काम भइरहेको छ। पूर्वी र पश्चिम खण्डमा विभाजन गरेर काम भइरहेको छ। चालु आर्थिक वर्षभित्र कम्तीमा 10 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य राखिएको छ।
काठमाडौँ उपत्यकामा खानेपानी वितरण कार्यमा मेलम्ची खानेपानी आयोजना र काठमाडौँ उपत्यका खानेपानी लिमिटेड बीच समन्वय नहुँदा सर्वसाधारण खानेपानीबाट वञ्चित भएका छन्। मेलम्ची खानेपानी आयोजनाले खानेपानी प्रशोधन कार्यमा कुनै समस्या नभएको दावी गरे पनि वितरणको जिम्मा पाएको काठमाडौँ उपत्यकामा खानेपानी वितरणको जिम्मा पाएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले तालिका अनुसार नियमित वितरण गर्न नसक्दा सर्वसाधारण मर्कामा परेका हुन्। मेलम्ची खानेपानी आयोजनाका कार्यकारी निर्देशक इन्जिनियर रत्न प्रसाद लामिछानेले अहिलेसम्म प्रशोधन केन्द्रमा कुनै समस्या नरहेको बताउनुभयो।
मेलम्ची खानेपानी आयोजनाले चाहिँ मेलम्चीबाट सुन्दरीजलसम्म पानी ल्याउने र सुन्दरीजलबाट पानी प्रशोधन गरेर पठाउने काम चाहिँ मेलम्ची खानेपानीले गर्छ। अर्को चाहिँ यो वितरण गर्ने काम चाहिँ केइकेएल PID भन्ने अर्को आयोजना छ, उसले चाहिँ वितरण काम उसले गर्छ। त्यस कारणले हामीलाई त्यहाँ कहाँ कहाँमा गएको थाहा हुँदैन। पानी उता मेलम्चीबाट चाहिँ आइरहेछ। मेलम्चीबाट पानी अहिले पनि दैनिक 20 करोड लिटरको हिसाबले पानी आइरहेको छ।
यता खानेपानी वितरणको जिम्मा पाएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले भने पानी प्रशोधन केन्द्रमा समस्या भएकाले वितरण कार्य नियमित गर्न नसकेको जनाएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता प्रकाश कुमार राईले वर्षायाम सुरु भएसँगै प्रशोधन केन्द्रमा समस्या आएको बताउनुभयो।
दैनिक रूपमा 17 करोड लिटर पानी आउँछ, तर जुन बेलामा मेलम्ची खोलामा बाढी आउँछ नि, मेलम्ची खोलामा बाढी आउँदाखेरि चाहिँ त्यो पानी उहाँ माथि नै हेडवर्क्समै बन्द हुन्छ। जुन त्यो टनेलमा प्रेसर हुनुपर्ने त्यो प्रेसर पुग्दैन, त्यसैले त्यो टनलको प्रेसर मेन्टेन गर्नको लागि पनि फिल्टरमा चाहिँ पानी छोड्ने काम हुँदैन, त्यो बन्द हुन्छ।
काठमाडौँ उपत्यकामा खानेपानीको वितरण तालिका सार्वजनिक गरे पनि तालिका अनुसार धेरै स्थानमा समानुपातिक रूपमा पानी वितरण हुन नसकेको सर्वसाधारणको गुनासो छ। आयोजनाका कार्यकारी निर्देशक इन्जिनियर लामिछानेले भने तालिकाको दिन पानी वितरणका लागि प्रशोधन केन्द्रमा आवश्यक पानी हुने गरेको दावी गर्नुभयो। काठमाडौँमा दैनिक 20 करोड लिटर सप्लाई भएको उहाँको भनाइ छ। पानी वितरण कार्य नियमित हुन नसकेको अवस्थामा खानेपानी मन्त्री प्रदीप यादवले भने मनसुनको समय पनि काठमाडौँवासीलाई खानेपानी नियमित वितरण गर्ने दावी गर्नुभएको छ।
तेल अभिव स्थित नेपाली दूतावासले इजरायल र इरानबाट फर्कन चाहने नेपाली नागरिकको विवरण सङ्कलन सुरु गरेको छ। इजरायल इरान द्वन्द्व झर्किँदै जाँदा उद्धार तथा स्वदेश फिर्ताका लागि राजदूतावासले विवरण सङ्कलन गरेको हो। दूतावासले सूचना जारी गर्दै समस्या र त्रासमा रहेका नेपाली नागरिकहरूको आवश्यकता अनुसार उद्धार, स्वदेश फिर्ती तथा अन्य प्रयोजनका लागि आधार प्राप्त होस् भन्ने हेतुले सङ्कलन कार्य सुरु गरेको जनाएको छ। दूतावासका अनुसार इजरायलमा करिब 7,000 र इरानमा 1,200 जना नेपाली छन्। इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले फर्किन चाहनेहरू सम्पर्कमा आएको खण्डमा उनीहरूको संख्या हेरी आवश्यक योजना बनाउने बताउनुभयो।
उच्च अदालत पाटनले काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेमाथि गरिएको निलम्बन तत्कालका लागि कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। उच्च अदालतका न्यायाधीशद्वय ऋषि राज भण्डारी र दिल्ली रत्न श्रेष्ठको इजलासले पाण्डेको माग दावी अनुसार सो आदेश दिएको हो। सो आदेशपछि पाण्डेलाई अब नियमित काममा फर्कनका लागि बाटो खुला भएको उच्च अदालत पाटनकी सूचना अधिकारी पार्वती हितानले जानकारी दिनुभयो। यो सँगै नगर प्रहरी प्रमुख पाण्डेमाथि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गरेको निलम्बनको कार्यवाही तत्काल कार्यान्वयन नहुने भएको छ। गत चैत 21 गते कार्यालय प्रवेशमा रोक लगाउन खोजेको भन्दै प्रशासकीय अधिकृत गुरागाईको तर्फबाट पाण्डेलाई जेठ 6 गते 7 बुँदे स्पष्टीकरण सोधिएको थियो। जवाफमा पाण्डेले दिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै जेठ 20मा 6 महिनाका लागि निलम्बन गरिएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको छ। प्रमाणीकरणका लागि पेश भएको सो विधेयक संविधान बमोजिम राष्ट्रपति पौडेलले आज प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। सो विधेयक संघीय संसदका दुवै सदनको बैठकबाट पारित भएपछि प्रमाणीकरणका लागि संसद सचिवालयले राष्ट्रपति समक्ष पठाएको थियो। राष्ट्रिय सभाबाट उत्पत्ति भएको सो विधेयक गत जेठ 4 गते प्रतिनिधि सभाबाट पारित भएको थियो।
एक साता तिब्बत क्षेत्रमा अत्यधिक वर्षा हुने भएकाले सिन्धुपाल्चोकको भोटेकोशी र सुनकोशी नदी आसपासका बासिन्दालाई सतर्क रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। तिब्बत क्षेत्रमा अत्यधिक वर्षा हुन सक्ने सम्भावना रहेको भन्दै चीनको प्रहरी कार्यालयबाट सूचना प्राप्त भएकाले सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको हो। चीनको प्रहरी कार्यालयबाट प्राप्त सूचनाका आधारमा भोटेकोशी नदी भई बग्ने तिब्बत क्षेत्रमा अत्यधिक वर्षा हुन सक्ने आकलन गरिएको छ। साथै भोटेकोशी, त्रिपुरा सुन्दरी, सुनकोशी, बलेफी, बाह्रविसे नगरपालिका र चौतारा साँगाचोकगढी नगरपालिकाको भोटेकोशी र सुनकोशी नदी आसपास क्षेत्रको तटीय क्षेत्रमा पनि जोखिम हुन सक्ने जनाइएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। रसुवा भन्सार नाका हुँदै चीनबाट आयात भएका वस्तुको भन्सार शुल्क बापत चालु आर्थिक वर्षको साउनदेखि गत जेठ मसान्तसम्म 28 अर्ब 71 करोड रुपैयाँ राजस्व प्राप्त भई राजस्व सङ्कलन वृद्धि भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 52% राजस्व वृद्धि भएको प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराईले जानकारी दिनुभयो। गत आर्थिक वर्षको 11 महिनामा 18 अर्ब 98 करोड 21 लाख रुपैयाँ राजस्व सङ्कलन भएको थियो। चालु आर्थिक वर्षमा विद्युतीय सवारी साधन र अन्य गरी करिब 80 अर्ब बराबरको सामग्री आयात भएको भन्दै भट्टराईले 3 अर्ब बराबरका सामग्री निर्यात भएको बताउनुभयो। सवारी साधनबाट मात्रै 11 अर्ब 48 करोड रुपैयाँ राजस्व प्राप्त भएको रसुवा भन्सार कार्यालयले जनाएको छ।
बैंक तथा वित्तीय संस्थामा रहेको कुल निक्षेप 70 खर्ब रुपैयाँ नाघेको छ, जुन हालसम्मकै धेरै भएको बताइएको छ। बैंक तथा वित्तीय संस्थामा रहेको कुल निक्षेप मध्ये वाणिज्य ब्याङ्कहरूमा मात्र 62 खर्ब 62 अर्ब रुपैयाँ छ। राष्ट्र ब्याङ्कका अनुसार बाँकी करिब 7.5 खर्ब निक्षेप विकास बैंक र फाइनान्स कम्पनीमा छ। उल्लेखित 70 खर्ब निक्षेप वाणिज्य बैंक, विकास बैंक र फाइनान्स कम्पनीको मात्र हो। यसबाहेक सदस्य बचतका रूपमा लघुवित्त वित्तीय संस्था र सहकारी संघ संस्थाले पनि निक्षेप संकलन गरिरहेका छन्। तर ती संघ संस्थामा रहेको निक्षेप राष्ट्र बैंकले संकलन गर्ने तथ्याङ्कमा समावेश भने हुँदैन। जसकारण अर्थतन्त्रका सबै क्षेत्रको निक्षेप जोड्दा वास्तविक निक्षेप अझै धेरै हुने विज्ञहरूले बताएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले रुसको युद्धग्रस्त क्षेत्रमा पुनर्संरचना गर्न हजारौं सैन्य कर्मचारी पठाउने निर्णय गरेको छ। युक्रेनले महिनौ कब्जा गरेको कुर्स्क क्षेत्रमा उत्तर कोरियाले सैनिक परिचालन गर्न लागेको हो। रुसी सुरक्षा परिषदका अनुसार उत्तर कोरियाली नेता किम जोङ उनले सहयोगका लागि भन्दै 6000 सैन्य कर्मचारीहरू पठाउन लाग्नु भएको हो। उत्तर कोरियाले रुसी भूभागमा ल्यान्डमाइन हटाउन 1000 इन्जिनियरहरू र युक्रेनी आक्रमणमा नष्ट भएको पूर्वाधार पुनर्निर्माण गर्न 5000 निर्माण कामदारहरू पठाउने तयारी गरेको हो। यसका लागि रुसका परिषद सचिव राष्ट्रपति भ्लादिमिर पुटिनको विशेष सन्देश लिएर नेता किमसँग सुरक्षाका विषयमा मुख्य छलफल गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उत्तर कोरिया र रुसको बढ्दो यो पछिल्लो कदमले रणनैतिक निकटताको गहिरो सम्बन्धलाई प्रतिबिम्ब गरेको छ भने दक्षिण कोरिया र अमेरिकामा संशय बढाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले टिप्पणी गरेका छन्।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बिना शर्त आत्मसमर्पण गर्ने धम्की दिएपछि इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले त्यसको प्रतिक्रिया दिनुभएको छ। खामेनीले एक्समा एक पोस्ट लेख्दै इरानले कहिले पनि इजरायलसँग सम्झौता नगर्ने बताउनु भएको छ। अर्को पोस्टमा लेख्दै उहाँले अब युद्ध सुरु भएको बताउनु भएको छ। यसअघि अमेरिकाका राष्ट्रपति ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथमा पोस्ट गर्दै बिना शर्त आत्मसमर्पण गर्न इरानलाई धम्की दिनुभएको थियो।
अब खेल प्रसङ्ग। सूर्य नेपाल प्रिमियर गल्फको तेस्रो दिन एमेचर खेलाडी राहुल विश्वकर्माले एकल अग्रता बनाएका छन्। समग्रमा 16 अन्डर 200को स्कोरमा राहुलले प्रो गल्फर तथा दोस्रो दिनका संयुक्त लिडर सुभाष तामाङलाई एक स्ट्रोकले पछि पारे। राहुलले तेस्रो दिन आज 6 अन्डर 66को उत्कृष्ट स्कोर निकाले। राहुलले पहिलो दिन 3 अन्डर र दोस्रो दिन 7 अन्डर खेलेका थिए। पहिलो दिनका संयुक्त लिडर सुभाषले आज 5 अन्डर 67को स्कोर बनाए। एमेचर सद्भाव आचार्यले आज 5 अन्डर 67को नतिजा निकाले। अब अन्तिम 18 होलको खेल बाँकी रहँदा राहुल, सुभाष र सद्भावबीच उपाधिका लागि कडा प्रतिस्पर्धा हुने देखिएको छ। एमेचर द्वय सद्भाव र राहुलले यो सिजन एक एक उपाधि जितिसक्दा सुभाष भने उपाधि रक्षा गर्ने दाउमा हुनेछन्। नेपाल प्रोफेसनल गल्फर्स एसोसिएसनद्वारा आयोजित 4 दिने प्रतियोगितामा 37 जना प्रोफेसनल गल्फरले हालसम्मका सर्वाधिक 16 लाख नगद पुरस्कार राशिका लागि दावेदारी प्रस्तुत गरिरहेका छन्।
आईसीसी महिला टी20 विश्वकप क्रिकेट 2026 को खेल तालिका सार्वजनिक भएको छ। आईसीसीले आज दुई समूह सहितको खेल तालिका सार्वजनिक गरेको हो। अर्को वर्ष जुन जुलाईमा आयोजना हुने प्रतियोगिताको समयमा अस्ट्रेलिया, दक्षिण अफ्रिका, भारत र पाकिस्तानसहित ग्लोबल क्वालिफायरबाट आएका दुई टिम हुनेछन्। यस्तै समूह दुईमा आयोजक इङ्ल्यान्ड, साबिक विजेता न्युजिल्यान्ड, श्रीलङ्का, वेस्ट इन्डिज र बाँकी दुई क्वालिफायरबाट आएका टिमहरू समावेश हुनेछन्। 24 दिनसम्म चल्ने प्रतियोगितामा 33 खेलहरू हुनेछन्। प्रतियोगिताका लागि ग्लोबल क्वालिफायरबाट 4 टोली विश्वकपमा पुग्ने प्रावधान छ। ग्लोबल क्वालिफायरमा यसपटक नेपाली महिला क्रिकेट टोली पनि खेल्दैछ। गत महिना भएको एसिया छनौट पार गर्दै नेपाली टोली पहिलो पटक ग्लोबल छनौटमा पुगेको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हाम्रो अर्को बुलेटिन हुनेछ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।